बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अब लगभग 33 वर्ष भइसक्यो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उत्पादित स्वास्थ्य जनशक्तिहरूले आज देशभरिकै विभिन्न संस्थाहरूलाई सञ्चालन गर्ने र त्यहाँको करिकुलम बनाउनेदेखि लिएर त्यहाँको धेरै उच्च उच्च पद हासिल गरेर देशमा एउटा नाम राख्न सक्ने सक्षम व्यक्तिहरू प्रतिष्ठानमै छन्। र 33 वर्ष पुरानो प्रतिष्ठानमा चाहिँ नेतृत्व छैन भन्नु भनेको सरकारको चाहिँ एकदमै अदूरदर्शी कुरा हो। र त्यस्तै टिचिङ हस्पिटलमा पनि आइएमको डिन टिचिङ हस्पिटलबाट नै हुनुहुन्छ र जति इतिहास टिचिङ हस्पिटलको छ त्रिभुवन विश्वविद्यालय टिचिङ महाराजगञ्जको, त्यति नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नै छ। बीपी कोइरालाकै मान्छे भएर पनि बीपीकेएचएस को प्रगति भएन, यहाँ भ्रष्टाचार धेरै भयो भन्ने कुरा चाहिँ एकदमै हास्यास्पद छ। किनभने यसमा चाहिँ नियुक्ति प्रक्रिया जुन अपनाइएको छ, जुन चरम दलीयकरण र राजनीतिकरण, दलीय भागबन्डा र आर्थिक लेनदेन, त्यो नै प्रतिष्ठानको दुर्गतिको प्रमुख कारण हो। त्यसैले उहाँहरूले जब चाहिँ यो राजनीतिक भागबन्डा स्वार्थबाट चाहिँ माथि उठेर पदाधिकारी नियुक्ति राम्रोसँग गर्नुहुन्छ, त्यस दिनदेखि प्रतिष्ठान आफै राम्रो हुन्छ र प्रतिष्ठान लाई सञ्चालन गर्ने योग्य व्यक्ति चाहिँ प्रतिष्ठानमै हुनुहुन्छ र प्रतिष्ठानबाटै हुनुपर्छ भन्ने हाम्रो आधिकारिक धारणा।